तपाईको जीवनमा जुन प्रकारको पीडा छ, त्यो पीडाबाट मुक्ति पाउने क्षणिक उपायहरूमध्ये कतिपटक हाम्रा खराब आदतहरू हुन्छन्। घरिघरि हामीले त्यो गर्दाखेरि त्यहाँ जाने बानी बसेको कारण अब बुढेसकाल लागिसक्यो र पनि जब जब त्यो घाउ कसैले छोइदिन्छ, हामी त्यही पापमा फस्छौँ। एउटा रक्सी खाने मान्छेले कहिले पनि रक्सी छोड्न सक्दैन जबसम्म उसको मनमा लागेको घाउ निको हुँदैन। वेश्यालयमा जाने मान्छे कहिले पनि त्यो विश्वासयोग्य भएर आफ्नो श्रीमतीसँग विश्वासयोग्य बन्न सक्दैन जबसम्म उसको भित्र भएको घाउ निको हुँदैन। अहिले अश्लील सामग्रीमा फस्ने मान्छेहरू पनि तिनीहरूले मन पराएर फसेका होइनन्, तिनीहरू कता कता त्यस्तै प्रकारको घाउ छ। येशू प्रभुले मत्ती 9 अध्यायमा हाल्दैछ, उहाँ गाउँ गाउँ सहर सहर गएर सताइएकाहरू रोगीहरू सबैलाई निको पार्नुभयो। किन त भनेदेखि परमेश्वरलाई थाहा छ मानिस पीडित छ।